कार्यपालिकाको बैठकको निर्णय खारेज गर। हामी नगरसभामा जान बाध्य छौँ। कथित सहजीकरण समिति मान्दैनौँ। कथित सहजीकरण समिति मान्दैनौँ। कथित 37औं कार्यपालिकाको बैठकको निर्णय खारेज गर। कथित 37औं कार्यपालिका बैठकको निर्णय खारेज गर। हामी नगरसभामा जान बाध्य छौँ। नगरसभामा जान हामी बाध्य छौँ। कथित सहजीकरण समिति मान्दैनौँ। कथित सहजीकरण समिति मान्दैनौँ। कथित 37औं कार्यपालिकाको बैठक निर्णय खारेज गर। ओएनएम लागू गर। ओएनएम लागू गर। विधिको शासन कायम गर। विधिको शासन कायम गर। मनोमानी अन्त्य गर। मनोमानी मान्दैनौँ। मनोमानी मान्दैनौँ। राजनीतिक हस्तक्षेप बन्द गर। राजनीतिक हस्तक्षेप बन्द गर। कथित 37औं कार्यपालिका बैठकको निर्णय खारेज गर। कथित 37औं कार्यपालिका बैठकको निर्णय खारेज गर। कथित सहजीकरण समिति मान्दैनौँ। विधिको शासन कायम गर। राजनीतिक हस्तक्षेप बन्द गर। राजनीतिक हस्तक्षेप बन्द गर। कथित 37औं कार्यपालिकाको बैठकको निर्णय खारेज गर। कथित 37औं कार्यपालिकाको बैठकको निर्णय खारेज गर। हामी नगरसभामा जान बाध्य छौँ। हामी नगरसभामा जान बाध्य छौँ। कथित सहजीकरण समिति मान्दैनौँ। विधिको शासन कायम गर। विधिको शासन कायम गर। कथित 37औं कार्यपालिका बैठकको निर्णय खारेज गर। कथित 37औं कार्यपालिका बैठकको निर्णय खारेज गर। हामी नगरसभामा जान बाध्य छौँ। विधिको शासन कायम गर। विधिको शासन कायम गर। राजनीतिक हस्तक्षेप बन्द गर। राजनीतिक हस्तक्षेप बन्द गर। कथित सहजीकरण समिति मान्दैनौँ। कथित सहजीकरण समिति मान्दैनौँ। 37औं कार्यपालिका बैठक खारेज गर। 37औं कार्यपालिकाको बैठकको निर्णय खारेज गर। कथित सहजीकरण समिति मान्दैनौँ। कथित सहजीकरण समिति मान्दैनौँ।
राखेको छ र हामीले हिजो प्रमुखको कार्यकक्ष अगाडि धरना बसेका थियौँ भने आजसम्मको समय उहाँले फेरि थप माग्नु भएको थियो। पक्कै केही समाधान हुन्छ भन्ने कुराहरूमा उहाँ चाहिँ त्यसमा समय मागेको हुनाले हामीले हिजो समय दिएका थियौँ भने आज पनि एउटा केही निकास नभएर उहाँले चाहिँ आज एउटा समिति बनाएर जुन आन्दोलनलाई कमजोर बनाउनको लागि समिति गठन भएको छ, त्यसमा हामीसँग कुनै जानकारी छैन। त्यो भएको हुनाले हामी त्यो समितिमा जाने कुराहरूमा हामी त्यो समिति मान्य हुँदैन। त्यसैले हाम्रो आवाज के छ भने त्यो 37औं कार्यपालिकाको बैठकको निर्णय खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। यदि यहाँबाट छलफल र यसको निकास आएन भने हामी विशेष नगरसभाको तयारीमा छौँ, त्यसमा हामी जान बाध्य हुनेछौँ भन्ने मैले जानकारी गराउन चाहन्छु। धन्यवाद।
जान्छ नारा लाउन।
जनशक्ति चाहिन्छ भन्ने कुरालाई व्यवस्था गर्दै हचुवाको भरमा जुन कर्मचारीहरूलाई बिदा गर्ने नेकपा एमाले दललाई नजरअन्दाज गर्दै 24 घन्टाभन्दा पहिला पोखरा महानगरपालिकाको कार्यपालिकाको एजेन्डा सार्वजनिकीकरण हुनुपर्ने, कार्यपालिकाका सदस्यहरू र वडा अध्यक्षज्यूहरूले त्यो सूचना पाउनुपर्नेमा सूचनाको हकलाई समेत व्यवस्था गर्दै जुन नेकपा एमाले दल पोखरा महानगरपालिकामा सबैभन्दा शक्तिशाली छ। हामीसँग 87 जना नगर सभाका सदस्यज्यूहरू हुनुहुन्छ। त्यो शक्तिलाई व्यवस्था गर्दै जुन खालका निर्णयहरू भएका छन्। त्यो नेकपा एमाले सभा दललाई मान्य छैन र यहाँहरू सबैलाई थाहा छ। हामीले के उद्घोष गरेका छौँ भने पोखरा महानगरपालिकामा महानगरपालिकाको उपमेयर साहब देश बाहिर छुट्टीमा भएको बेलामा उपमेयरको अनुपस्थितिमा नेकपा एमाले दललाई सूचना 24 घण्टा अगाडि नै सूचना हुनुपर्ने एउटा कानुनी एउटा व्यवस्थालाई एउटा व्यवस्था गर्दै जुन एउटा कथित 37औं कार्यपालिकाको बैठक बोलाइएको भन्ने नाटक मञ्चन गरिएको थियो, त्यो तथाकथित थियो, त्यो अवाञ्छित र गैर कानुनी थियो, त्यो सबैले बुझेका छन् र हामीले पनि बुझेका छौँ। र नेकपा एमाले सभा दलको अन्तिम स्टेप भनेको पोखरा महानगरपालिकाको विशेष नगरसभा हो। हामीले त्योभन्दा एक बिन्दु अगाडि वा एक बिन्दु पछाडि पनि हामी हुन सक्दैनौँ र नगरसभा सार्वभौम छ। नगरसभाले गर्ने निर्णय पदाधिकारीहरू, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू र पोखरा महानगरवासीको लागि मान्य हुने कुरा हामी सबैले बुझेकै छौँ। र नेकपा एमाले र स्थानीय तहको सरकारमा पक्ष प्रतिपक्ष हुँदैन, त्यहाँ बहुमत अल्पमतको व्यवस्था हुँदैन, त्यहाँ सर्वसम्मत निर्णयको अभ्यास हुन्छ। र अहिलेसम्म स्थानीय तहको सरकारको अभ्यास सञ्चालनको अभ्यास भए पछाडि बहुमत र अल्पमतको अभ्यास पनि भएको छैन। हामी पदाधिकारीहरूलाई त्यो कुरातर्फ हामी ध्यान आकृष्ट गर्न चाहन्छौँ र नेकपा एमाले यो विषयमा र अहिले भर्खरै एउटा निर्णय बाहिर आएको भन्ने छ। हामीले त्यो निर्णय मान्दैनौँ। हाम्रो अन्तिम स्टेप भनेको त्यो नगर प्रमुख स्तरीय निर्णयले अहिलेको समग्र पोखरा महानगरपालिका भित्र रहेको समग्र समस्याको हल गर्न सक्दैन। नेकपा एमाले दलले त्यसलाई बहिष्कार गर्न चाहन्छ र त्यसमा हाम्रो आपत्ति छ र हामी त्यसलाई मान्दैनौँ। र यो विषयमा चाहिँ यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनको निमित्त म नेकपा एमाले दलका नेता वार्ड नम्बर 17 का अध्यक्ष राधिका साई योगीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आन्दोलनमा अथवा धरनामा छौँ। जुन यो 37औं कार्यपालिकाको जुन एउटा अलोकतान्त्रिक अवमानवीय जुन एउटा निर्णय भयो त्यसको खारेज हुनुपर्छ भन्ने हाम्रो मेन एजेन्डा हो भने त्यसमा त्यस लगायत हामीले धेरै कुराहरू विज्ञप्ति मार्फत, ध्यानाकर्षण पत्र मार्फत हामीले जानकार गरेका नै छौँ भने अब यो समाधानको निकास के हो त भन्ने कुरा जुन प्रमुखले नै अब समयमा नै यसलाई व्यवस्थापन गर्नुको लागि आज जुन समिति बनाउनु भएको छ त्यो पहिला बनाएको भए संवाद हुन्थ्यो, संवादबाट समस्या समाधान हुन्छ भने यस्ता किसिमका अब द्वन्द्व गर्नुपर्छ अथवा नारा जुलुस गर्नुपर्छ भन्ने त थिएन। तर पनि हाम्रो अन्तिम निकास नगरसभाका सदस्यज्यूहरूको सम्पूर्ण माग चाहिँ नेकपा एमालेलाई बाहिर राखेर जुन गरिएको निर्णय छ त्यो खारेज हुनुपर्छ भन्ने यो विषयमा कुनै छलफल अहिलेसम्म नचलेको हुनाले अब हामी चाहिँ हाम्रो हस्ताक्षरसहित हामी अब नगरसभामा जानको लागि हामी तयारी छौँ है। अब त्यो चाहिँ नगर प्रमुखले नियम अनुसार नीतिगत अनुसार राख्नुपर्छ भन्ने अबको माग छ र हामी चाहिँ अब त्यसमा केन्द्रित भएका छौँ।
जस्तो तपाईँहरूले अहिले पछिल्लो समय
यस्तो छ, करार कर्मचारीलाई व्यवस्थापन गर्दा कुनै करार कर्मचारीलाई मात्रै टार्गेट गर्ने कि समग्र करारलाई व्यवस्थापन गर्ने भन्ने कुरो, हटाउने भन्दा पनि व्यवस्थापन गर्ने। महानगरपालिकामा कतिवटा के अरे दरबन्दी छ र त्यसलाई कसरी कायम गर्ने र कति कर्मचारी चाहिने भन्ने कुरा यकिनै नगरी अनि हामी कुन आधारले पठाउने त र कुन दरबन्दीमा हुनुहुन्थ्यो र कुन दरबन्दीमा आएर अहिले उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा क्लियर नभएको हुनाले चाहिँ यो यसलाई पहिला ओएनएम बनाउनु हाम्रो आवश्यकता कति हो र त्यसपछि कुन चाहिँ सेक्टरको के अरे करारहरूलाई व्यवस्थापन गर्ने कुरा थाहै आउने कुरामा हो भन्ने कुरा क्लियर गरौँ भन्ने हाम्रो माग हो। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि त्यो।
खास गरी
तपाईँ बैठकका सबै कार्यपालिकाले गरेका बैठकका सबै निर्णयहरू के अरे नगरसभाले अनुमोदन गर्ने हो। यदि गलत निर्णय कार्यपालिकाले गरेको छ भने ती निर्णयहरू त्यहाँ खारेज हुन्छ।
किनकि सबै सर्वे के अरे गरी चाहिँ नगरसभा नै हो हाम्रो स्थानीय उसमा सरकार सञ्चालन ऐन 2074 अनुसार। दोस्रो कुरा के हो भने हामीले केही नजिर पनि त छन् नि, हाम्रा केही निर्णयहरू गरेका कुराहरू खारेज गरेका छौँ। 15 नगरसभामा हामीले खारेज गरेको छ मणिपालको विषयमा भने यो पनि एक ढङ्गले आफ्नो बहुमतको स्थानीय तहमा बहुमत हुँदैन भन्दा भन्दै बहुमतको आधारमा दम्बका साथ जुन निर्णय गरियो यसको उपाय के हो त? यहाँबाट निकास हुन्न भने हामी कानुनी रूपले जाने त नगरसभा नै हो।
अब
स्वतः जानुपर्छ, त्यो पनि हामी कानुन त जानकार छौँ, त्यसमा हामी दुई मत छैन, थाहै आएपछि अस्थायी जान्छन्। तर कुन दरबन्दीमा थियो त, कुन दरबन्दीमा थियो र आज जाँदैछ र कुन दरबन्दी आयो भने यकिनै नभएर अहिले चाहिने इन्जिनियरको जुन ऊ छ छैटौँ छ भने सातौँ आउनु भएको छ। कहाँ छ त दरबन्दी? वडामा दरबन्दी कहाँ छ? महानगरमा कहाँ छ? 361 दरबन्दीमा 1058 जना कार्यरत छन्, कुन कहाँ छन्, कुन दरबन्दीमा छन् भने यकिन एउटा नभएको हुँदा हामीले त्यो भएको हुनाले यहाँको आवश्यकता र कुन कुन दरबन्दी आवश्यकता त्यसलाई क्लियर गरौँ। त्यसपछि कनिष्ठको आधारमा जाने भनेकै चाहिँ अहिलेसम्म कनिष्ठ को हो त भन्ने कुरा पनि त आइपुग्यो होइन। यो विषयमा हामी कुनै यहाँको कर्मचारी कुनै नगर प्रहरी टार्गेट गरेको हाम्रो आन्दोलन होइन। आन्दोलनका चरण चरण हुन्छन्, हामीले धेरै आन्दोलन पनि भोगेर आएका छौँ। आन्दोलन गर्दाखेरिका अवस्थामा धेरै कसैले टार्गेट गरेर गरेको हुँदैन, तर त्यतिखेरको परिवेश हामी शान्तिपूर्ण नै थियो। हामीले सूचना माग गर्न जाँदाखेरि जुन नगर प्रमुखको भित्र जान नदिँदा जुन हामीले यहाँको प्रशासकीय अधिकृतलाई खोजेका थियौँ, उहाँ तल नहुँदा त्यहाँ उहाँसँग समन्वय गर्न जाँदा जुन नगर प्रहरीले बाटो छेक्नुभयो, छेक्दाखेरि हामी जनप्रतिनिधि हामी भित्र जान पाउनुपर्छ भन्दाखेरि अलिकति चाहिँ दोहोरैतर्फ धकेला धकेल हुँदाखेरिको त्यो त्यसरी चोट लाग्न पुग्यो, त्यसमा हामी दुखी छौँ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ यो विषयमा।